सुख दुःखका मन पर्ने नै छ भन्ने आशा गर्दछु। मेरा अन्य प्रस्तुतिहरू, अन्य कथाहरू कस्तो लाग्दैछ तपाईलाई? तिनीहरूसँग तपाई सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? यदि मैले सुधार्नुपर्ने केही कुराहरू छ भने मलाई कमेन्टमा बताउन सक्नुहुन्छ। तपाईहरूका पनि जीवनका कुनै पनि सुखद या दुःखद घटनाहरू छन्, तपाईहरू पनि यसरी रेकर्ड गराउन चाहनुहुन्छ, जीवन्त राख्न चाहनुहुन्छ आफ्नो जीवनका भोगाईहरू भने मलाई पठाउन सक्नुहुन्छ। पठाउनको लागि तल डिस्क्रिप्सनमा मैले आफ्नो फेसबुक लिङ्क राखिदिएको छु, त्यहाँ गएर मसँग डाइरेक्ट जोडिन सक्नुहुन्छ। अहिलेसम्ममा पक्कै पनि तपाईले यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भन्ने आशा गर्दछु र विश्वास पनि छ तपाईले यदि गर्नुभएको छैन भने पनि पक्कै पनि अब भने सब्सक्राइब गरिदिनुहुनेछ। र अहिलेलाई भने आउन सुरु गरौँ कल्पनाजीको निकै नै मिठो प्रेमपत्र।